ल गाइज, हामीहरू चाहिँ हिँडिसक्यौँ। यी राइडर अगाडि हुनुहुन्छ, म चाहिँ यस्तो तरिकाले पछाडि छु। अब आज होली लागेको पुरै चहल पहल छ, तर के गर्नु, हामी त अब मनमा कति धेरै टेन्सन लिई पनि खुसी हुन्छ लिएर हिँड्न पऱ्यो। अब यसो गाडीलाई पनि खुवाउन पर्यो, पेट्रोल सेट्रोल हालेर हामी निस्किन्छौँ। अहिले चाहिँ लगभग कति बज्यो, 10-11 बजिसक्यो। अब पेट्रोल हामी हालेर चाहिँ हामी यता अर्घाखाँचीको बाटो निस्किनेवाला छौँ।
यस्तो छ खेलेर। ल गाइस, अहिले चाहिँ हामीलाई थकाइ त के भन्नु, हल्का यसो लस्सी खानको लागि ब्रेक लिएको अवस्था छ अहिले चाहिँ। अब हामी लस्सी खान्छौँ र एकैछिनमा हिँडिहाल्छौँ है। यता आउनुहुन्छ राइडर सबै इलेक्सनको लागि मान्छेहरू घरतिर जाने भनेर चहलपहल छ गोरुसुकेमा चाहिँ। अहिले चाहिँ हामी राइट now Gorusuke है गाइस चाहिँ। कस्तो ल ल बाई बाई। दसैँभन्दा बढी लागेका चुनाव चाहिँ यति धेरै मान्छेहरू छन्। ल हामी चाहिँ चल्दैछौँ। दसैँमा मान्छेहरू के जान्थे र अहिले यो इलेक्सनमा त्यति धेरै मान्छे गइरहेछन् के गाइस।
यहाँ रोकेर त्यहाँ
के लेखे यार?
गोर्सी।
ए गोर्सी के लेखेर रहेछ के अरे? के टिकटक गराउने हो?
ल झर झर।
ल हामी चाहिँ यस्तो टिकटक बनाउँछौँ।
ल है, हामी चाहिँ ठ्याक्क अर्घाखाँची प्रवेश भइयो। बुटोल रूपन्देहीलाई बाई बाई, कपिल बस्तीलाई बाई बाई गर्दै अब हामी प्रवेश गरेका छौँ अर्घाखाँचीमा।
यो छ हालत चाहिँ।
चुनावी माहौल तातिरहेको छ, सबजनाहरू घर घरतिर हिँडिरहेका छन्, होली खेलिरहेका छन् बाटोमा। यस्तै छ, हामीलाई त होली लागेको छैन, के गर्ने। यस्तो कलरै कलर छ, बाटो कलरफुल छ, जे होस् रमाइलो छ गाइस। त्यही नै हो। साथी राइडर उता हेर, उता यता हेर्नु। मनमा पिर व्यथा दुःख लिएर एक झोला बोकेर यहाँ गरुङ्गनी भयो लिएर चाहिँ हामी आफ्नै गाउँ फर्किँदैछौँ। गाउँ फर्की आए माया। त्यही नै हो गाइस। ल अब हामी चाहिँ अब ठ्याक्क सुपातिर गएर यसो भेटघाट हुन्छ होला हाम्रो। त्यही नै हो, यो देखाइरहेको बाटो कतिदेखि हेर्नुहुन्छ। ल यो चाहिँ हामी ठ्याक्क ठाडाको होइन, ठाडाको दहमा यो चाहिँ यस्तो राम्रो ताल छ होइन, सर राम्रो छ मौसम, रमाइलो छ माहौल, मान्छेहरू बसेका त्यही नै हो। यति हिँडेछन् कि, यति हिँडेछन् कि, यति त दसैँमा पनि हिँडेको थिएन होला यार। मान्छेहरूलाई दसैँ लागेको जे होस् रमाइलो छ माहौल चाहिँ तातिरहेको छ, दसैँभन्दा नि खतरनाक छ। यी हाम्रा दाजुभाइहरू अगाडि पछाडि हिँडिरहेको छन्, सबै आफ्नै हुन् है यिनीहरू, सब आफ्नै हुन्। यति धेरै रमाइलो छ, यस्तो दसैँमा पनि रमाइलो हुन्थेन यार, ग्रुप राइड हिँडे जस्तो फिल भयो। लो होइन कि यो मुत्ने ठाउँ हो भने यार, ओ दाइ हो के भने यार, दिउँसो के गरेको यस्तो, आशिका दिदीलाई बोलाउनु पर्यो यार, भएन यो त ताल। यति रमाइलो छ नि गाइज, बाटो त पुरै मान्छे भरि रोडमा निस्के जस्तो फिल भयो।
यस्तो खतरनाक राइड भयो कि यो इलेक्सनबाट त फुल राइड मोड। अगाडि पछाडि गाडीहरू भेटेकै छन् क्या, त्यो चिनेको होस् नहोस् आफन्ती जस्तो लाग्न लाग्यो। हामी नि त्यस्तै, तिनीहरू नि त्यस्तै। ल एट the end सबैको गोल भनेको त्यही इलेक्सनकै लागि होला, त्यही भएर चाहिँ सबजना हामी एकै हौँ साथीहरू। निस्किन चाहिँ हामीहरू एक्लै नै हो निस्केको, दुईटा डन बनेर स्कुटरमा आज। अनि बाटोमा हिँड्दा हिँड्दै साथीहरू चाहिँ भेटिए जे होस्। अझै आउँदैछन् पछाडि साथीहरू, यो पनि हाम्रै साथीहरू हुन्। बोल्दैनन् लजा। म त्यही नै हो गाइस। अब चाहिँ ठ्याक्क सुपादेउराली आउन लागिसक्यो। अब सुपादेउराली गएर एउटा टक्क लाएर भिडियो गराउँछु होइन। यसो इलेक्सनको माहौलको बारेमा यसो म बताइदिन्छु त्यही भिडियोमा होइन। यसो घन्टीको सपोर्टमा हो, जे सुपादेउरालीको घन्टी बजाउन पाए त हुन्थ्यो, के थाहा घन्टीकै चुनाव के अरे जित हुन्थ्यो कि होइन। ब्रेक लिन थालिसकेछन्। ओ त यो के हो यस्तो होइन, यो ठाउँ के जहाँ पनि दिसा पिसाब गरिदिने हो क्या। ल गाइस, ठ्याक्कै अहिले चाहिँ हामी देउरालीमा प्रवेश भइसकेको अवस्था छ। यता माथि चाहिँ लाउरे टाँसेको भन्छ, यता माथि हो यो भएको चाहिँ ऊ त्यो माथि हो, त्यो वालमा देखिन्छ माथि हो, त्यो चाहिँ जाने बाटो हो। अनि त्यसपछि मेन देउराली सुपा देउरालीको मन्दिर चाहिँ उता छ, म हजुरहरूलाई देखाउने छु। यस्तो पहाडहरूको बिचमा यस्तो डेन्जर ठाउँमा छ नि यो मन्दिर चाहिँ, एउटा पावरै होला कि पावर नभएको भए त यस्तो ठाउँमा मन्दिर हुनु भनेको चाहिँ अलिकति उस नै छ। त्यो भएर मान्छेहरू धेरै आउनुहुन्छ पनि यतातिर घुम्नको लागि। पर्यटक के अरे धार्मिक स्थल हो नि त, भएको हुनाले यतातिर चाहिँ धेरै यो मन्दिरको चाहिँ शक्ति पावर छ भन्ने सुनिन्छ। अब त्यति डिटेल्स रूपमा त मलाई थाहा छैन। बाटो चाहिँ डेन्जर नै छ है। गरम र तानेन तानेन, ल हाम्रो स्कुटरले तानेन। यस्तो बाटो चाहिँ अलिकति खतरनाकै छ, त्यो भएको हुनाले। के हो यस्तो यो घुम्नलाई भनेर चाहिँ कहाँ कहाँदेखि मान्छे आउँछ, झन् यो बाटो देखेर त मान्छे भाग्छन् होला यार। यस्तो डेन्जर छ कि यहीँ मन्दिरनिरै छ कि यस्तो बाटो। फेरि यो त अलिकति यहाँको के छ स्थानीय निकाय के छ त्यसको चाहिँ अलिकति ध्यान जाओस् भन्ने चाहिँ मेरो हो होइन। अब त के भन्नु, खासै भिड त रहन्छ अब सब त्यस्तो रोक्नु भिडियो गरेर एउटा भिडियो बनाएर जानु पऱ्यो साथीहरू। खासै भिडभाड चाहिँ रहन्छ, सायद अब इलेक्सनको कारणले पनि होला, मान्छेहरू अब आफ्नै उसहरूमा हिँड्छ नि त, त्यही भएर। अनि यी यस्तो यस्तो पसलहरू छ यतातिर। म चाहिँ यस्तो छ, ब्याकग्राउन्डमा मन्दिर देख्न सक्नुहुन्छ। यस्तोहरू पूजा गर्नको लागि चाहिँ सामान लिने ठाउँ हो यो चाहिँ। अनि त्यही नै हो गाइस, रमाइलो छ यहाँनिर चाहिँ। अब धेरै विश्वासहरू पनि छ यहाँनिर, मागेको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने। अनि त्यही नै हो, यस्तो राम्रो मन्दिर छ, धेरै मान्छेहरू घुम्न आउनुहुन्छ। त्यही हो गाइस, ल ल हामीलाई पनि अब ढिला भएको छ, निस्किनु पर्ने हुन्छ। Bye bye. ल सुपादेउराली पनि लगभग सिद्धिसक्यो। अब चाहिँ हामी सन्धिखर्क पुगेर यसो हेर्छौँ के छ कस्तो छ अवस्था।
धेरै मान्छेहरू आउनुभएको रहेछ इलेक्सनकै लागि भनेर। सायद सबैजनालाई लाग्यो होला कि अब हामीले नै बनाउनु पर्छ देश जस्तो लाग्यो होला। कस्तो कस्तो मान्छेहरू पनि आइराख्नु भएको छ। यो देख्दा चाहिँ त्यो खुसी लाग्यो। चेन्ज गर्ने चाहिँ आफूबाटै हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो गाइज होइन। राम्रोलाई भन्दा हाम्रो, ए सरी, हाम्रोलाई भन्दा राम्रोलाई भोट हालौँ होइन। गएको वर्षको विकास हेरौँ के छ कस्तो छ, अबको आउने पुस्ताहरूलाई चाहिँ कतिको इफेक्टिभ छ छैन होइन। यो सबै कुराहरू बुझेर चाहिँ भोट हाल्ने गरौँ गाइज। अरू त के भन्नु, अब यो पुरै प्रचार प्रसार यताउता अब मान्छेहरूलाई कति के के दिन्छु भनेर म्यानिपुलेट पनि गरे होलान्, तर त्यो कुराहरू केही पनि नसुनिकन अब एट the end आफूले मत राख्ने हो होइन। सो आफ्नो इन्डिपेन्डेन्स स्वतन्त्र भएर चाहिँ तपाईँहरूले मत राख्न विनम्र अनुरोध गर्दछु। किन भन्दाखेरि देश बनाउने जिम्मा आफूमै छ। त्यो भएर गएको दिनहरूलाई हेर्नुहोस् एकचोटि के कस्तो भइरहेछ भनेर। अब यस्तै देश चाहिएको हो कि अलि विकास भएको देश हेर्न चाहनुहुन्छ, त्यो कुराहरू चाहिँ बुझेर आफूले पनि त्यसरी मत दिनुहोला भन्न चाहन्छु। त्यही नै हो गाइस, अरू त के भन्नु। यस्तो गाउँ चाहिँ अहिले उराठिलो हुँदै गएको रहेछ, सायद मौसम पनि त्यस्तै भएर होला। फुलहरू फुलिरहेछन्, पातहरू झरिरहेछन् होइन। यो चाहिँ ठ्याक्कै नरपानी रिसोर्ट हो। अहिले चाहिँ म ठ्याक्कै नरपानीको रिसोर्टनिर आइरहेको छु। अनि सुपाको पूजा गरेको त्यो भाकल गरेको पूजा, त्यो पाठा बोका के के हुन्छ तिनीहरूलाई चाहिँ यतातिर ल्याएर यो स्पटहरूमा ल्याएर चाहिँ खाने गर्छन् होइन। लिएर जान त मिल्दैन होइन यहाँ पूजा गरेर। यहाँनिर यो जुन सुपा देउरालीको मन्दिरमा चाहिँ पूजा गरिसकेपछि चाहिँ त्यो पूजा गरेको प्रसाद जुन अब काटेको हुन्छ नि, तिनीहरूलाई चाहिँ यतैतिर खाएर सिद्धाएर जानुपर्ने हुन्छ। त्यस्तो त्यो घर लिएर जानु चाहिँ मिल्दैन होइन। त्यस्तो छ यतातिरको परम्परागत भनौँ न रीतिरिवाज के हो कस्तो हो त्यस्तै छ गाइज। अब के भन्नु र, जङ्गलमा मजाले लालीगुराँसहरू फुलिरहेछन्, फुलहरू फुलिरहेछन्। त्यही नै हो, गाउँ हराभरा रमाइलो छ। के भन्नु, कुकुरहरू मस्त बाटोमा सुतिरहेछन्, के गर्ने यिनीहरूको यस्तो जिन्दगी भए त आनन्द हुन्थ्यो।
धेरै गफ भयो। ल
त्यही नै हो, अब फेरि सन्धिखर्कतिर गएर भेट्नु पर्ने हुन्छ, अथवा बिचमा केही भइहाल्यो भने म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। Bye bye. Finally Sandhikharka you guys. यो चाहिँ अल्फाज हस्पिटल अरे होइन, यहाँको सरकारी हस्पिटल हो। थकाइ लाग्यो अहिले यहाँ सबमा आउँदा त इनर्जी लो, पुरै माइनसमा गएको, बोल्न सक्ने अवस्था खासै छैन। सँगसँगै झ्याउ लाग्यो यस्तै छ। चलाउनलाई पनि हालत बेहाल भएको छ। कोही कोही फेरि यहाँ हाम्रा अगाडि पछाडि गरेर वाक्क पारेको छन्। एक स्कुटरवाला त्यस्तो मान्छे काम नपाएको रहेछ, घरि अगाडि आउँछ घरि पछाडि आउँछ, अब एकैछिनमा यस्तै आउँछ, कुर्दै बस्दै अनि फेरि अघि पछि गर्दै गर्छ। त्यो पागल रहेछ। कहानी यस्तै छ गाइस। चहलपहल छ त हो सन्धिखर्क। ल सन्धिखर्कको बजार हेर्नुहोस् गाइस कस्तो छ भनेर।
ल अहिले चाहिँ म ठ्याक्क यो मालारानी गाउँपालिकाको खनदह भन्ने ठाउँमा आइसकेँ। ए उहाँ हुनुहुन्छ राइटर चाहिँ। अब आज चाहिँ मेरो घरमा जाँदैनौँ आज।